छतरजोरपाटी गाउँपालिका 1 हात्तीखर्क बजेनीमा रहेको शारदा माध्यमिक विद्यालयमा पक्की भवन नहुँदा जीर्ण तथा जोखिम भवनबाट विद्यार्थीलाई पठन पाठन गर्नुपर्ने बाध्यता रहँदै आएको थियो। पक्की भवन नहुँदा वर्षातको समयमा पानी पर्दा पठन पाठन गर्नै समस्या भएको यस विद्यालयमा पक्की चारकोठे भवन निर्माणसँगै पठन पाठनमा सहज हुने भएको छ। सोमबार मात्रै नवनिर्मित भवनको उद्घाटन छतरजोरपाटी गाउँपालिकाका अध्यक्ष छत्र सुब्बाले गर्नुभएको छ। गाउँपालिका अध्यक्ष सुब्बाको प्रमुख आतिथ्यता र उपाध्यक्ष गीता गुरुङ खेवाको विशेष आतिथ्यतामा उद्घाटन गरिएको हो। 2030 सालमा स्थापना भएको विद्यालयमा पक्की भवन निर्माणले शिक्षकलाई शिक्षण गर्न र विद्यार्थीलाई सिक्न सहज हुने भएको छ। विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले कतिको अध्ययन गर्दैछन् यसको निगरानी अभिभावकहरूले गर्नुपर्ने अध्यक्ष सुब्बाले आग्रह गर्नुभयो।
सम्पूर्ण अभिभावकहरूलाई मेरो आग्रह र अनुरोध के छ भने तपाईको छोराछोरी यो विद्यालयमा कतिको प्रगति गरेको छ त्यो निगरानी गर्ने जिम्मेवारी तपाईको हो। शिक्षक पहिलो पाटो हो भने अभिभावक दोस्रो पाटो हो, विद्यार्थी अनि मात्रै तेस्रो पाटो हो। विद्यार्थीहरू ती लाला लाला नानीहरूलाई त्यो एउटा हिलोको माटो जस्तो हो, त्यसलाई जस्तो बनायो त्यस्तै बन्छ। त्यसैले शिक्षाको ज्योति बेगर संसार उज्यालो हुँदैन भन्ने भनाइलाई चरितार्थ पार्न सबै आमा बुवाहरूलाई मेरो आग्रह र अनुरोध छ।
भवन उद्घाटन कार्यक्रमकै अवसरमा प्रेमकृष्ण स्मृति प्रतिष्ठानद्वारा विद्यालयमा अध्ययनरत कक्षा 7 देखि 8 मा उत्कृष्ट जीपीए ल्याउने छात्र अङ्कित लिम्बू र 9 देखि 10 मा सबैभन्दा उत्कृष्ट जीपीए ल्याउने रेखा कटुवाललाई प्रोत्साहन स्वरूप पुरस्कार प्रदान गरिएको छ। त्यस्तै राष्ट्रिय अभिभावक सङ्घद्वारा गत एसईईमा विद्यालयको तर्फबाट उत्कृष्ट जीपीए ल्याउने जुना लिम्बू पुरस्कृत हुनुभएको छ। भवन निर्माण हुनु अघि जीर्ण भवन रहेको र भवन निर्माणले शैक्षिक गुणस्तर र पठन पाठनमा सहजता हुने विद्यालयका प्रधानाध्यापक कृष्ण हाङ लिम्बूले बताउनुभयो।
भवनहरू एकदम जीर्ण अवस्थामा थिए। जीर्ण अवस्थामा अझै पनि 7वटा भवनहरू जीर्ण अवस्थामा छन् र पुरै मर्मत गर्नुपर्ने 3वटा भवनहरू देखिन्छ र अब चारकोठे भवन निर्माण भइसकेपछि अब शैक्षिक गुणस्तर पठन पाठनमा केही सहजता आउँछ भन्ने अपेक्षा विद्यालयले लिएको छ।
भवन राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भौतिक क्षेत्र सुधार कार्यक्रमको चारकोठे भवन निर्माणका लागि सङ्घीय अनुदान 50 लाख र छतरजोरपाटी गाउँपालिकाको 15 लाख गरी जम्मा 65 लाखमा भवन निर्माण गरिएको हो। यस विद्यालयमा 150 बढी विद्यार्थीहरू अध्ययन गर्दै आएका छन्।